गएको केही सातायता मध्यपूर्वमा देखिएको सैन्य हलचलले विश्व राजनीतिलाई फेरि एकपटक तनावको चुलीमा पुर्याएको छ। अमेरिकाले गल्फ क्षेत्रमा रहेका आफ्ना केही सैन्य अड्डाबाट सैनिक संख्या घटाएपछि इरान र उसका सहयोगी शक्तिहरूले यसलाई अमेरिकाको कमजोरीको संकेतका रूपमा व्याख्या गरे। तर सतहमा देखिएको यो पछि हटाई वास्तवमा रणनीतिक पुनर्संरचना मात्र थियो। डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले खुला युद्धभन्दा पहिला शक्ति सन्तुलन आफ्नो पक्षमा ल्याउने नीति अपनाएको देखिन्छ। अत्याधुनिक स्वचालित हतियार, प्याट्रियट मिसाइल डिफेन्स सिस्टम र उच्च प्रविधियुक्त निगरानी संयन्त्र मार्फत अमेरिका युद्धको अर्को चरणमा प्रवेश गरिसकेको छ। यही सन्दर्भमा दक्षिण चीन सागरबाट अमेरिकी नौसैनिक शक्ति तीव्र गतिमा पश्चिमतर्फ सरेको छ। विशाल नौसैनिक आर्माडा, जसको नेतृत्व युएसएस अब्राहम लिङ्कन विमानवाहक युद्धपोतले गरिरहेको छ, अब इरानको समुद्री सीमातर्फ उन्मुख छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार यो केवल सैन्य अभ्यास नभई स्पष्ट शक्ति प्रदर्शन हो। अब्राहम लिङ्कन केवल एउटा युद्धपोत होइन, यो समुद्रमा तैरिरहेको स्वायत्त सैन्य अड्डा हो। यसका डेकमा दर्जनौं अत्याधुनिक लडाकु विमान, स्टिल्थ हेलिकप्टर र निगरानी प्रणाली तैनात छन्। यसको वरिपरि गाइडेड मिसाइल डिस्ट्रोयर, क्रुजर र परमाणु पनडुब्बीहरूको सुरक्षा घेरा छ। अमेरिकी राष्ट्रपति ट्रम्पले यसलाई विश्वकै सबैभन्दा शक्तिशाली सुरक्षा कवच भनेर वर्णन गरेका छन्। इरानलाई नजिकबाट नियालिरहेको उनको अभिव्यक्तिले सैन्य तयारीसँगै गहिरो मनोवैज्ञानिक दबाव सिर्जना गर्ने रणनीति झल्काउँछ। तर यो खेल एकतर्फी छैन। इरान दशकौंदेखि यस्तै दबावका लागि तयार हुँदै आएको देश हो। अमेरिकाको परम्परागत सैन्य सिद्धान्त ठूलो सेना, खुला भिडन्तको सट्टा इरानले असिमेट्रिकल वारफेयर रोजेको छ। पहाडी भौगोलिक बनावट, भूमिगत मिसाइल सिटी, आत्मघाती ड्रोन र छापामार रणनीति इरानको मुख्य हतियार हुन्। इरानसँग 5000 भन्दा बढी ब्यालिस्टिक र क्रुज मिसाइलको भण्डार रहेको अनुमान छ, जसले मध्यपूर्वका अमेरिकी अड्डाहरूलाई सजिलै निशाना बनाउन सक्छ। सर्वोच्च नेता आयतुल्ला अली खामेनीको भूमिगत कमान्ड संरचना र मिसाइल सिटीहरूले इरानलाई पूर्ण रूपमा निस्तेज पार्न कठिन बनाउँछन्। यदि युद्ध सुरु भयो भने इरानले हर्मुज जलडमरूमध्य बन्द गर्ने चेतावनी दिएको छ, जहाँबाट विश्वको झन्डै 20% तेल आपूर्ति हुन्छ। यस्तो कदमले केवल क्षेत्रीय होइन, विश्वव्यापी आर्थिक सङ्कट निम्त्याउन सक्छ। यसका साथै एक्सिस अफ रेसिस्टेन्स, हिजबुल्ला, हुथी विद्रोही, इराकी मिलिसिया मार्फत इरानले युद्धलाई बहुआयामिक बनाउने तयारी गरेको छ। अमेरिकाका लागि सबैभन्दा जटिल चुनौती भनेको इरानी रिभोल्युसनरी गार्ड्स हो, जसको लडाईँ सैन्य मात्र होइन, वैचारिक पनि हुन्छ। विश्लेषकहरूका अनुसार यदि अमेरिका इरान युद्ध भयो भने त्यो इराक वा लिबिया जस्तो छिटो सकिने सङ्घर्ष हुने छैन। यो लामो, महँगो र अप्रत्याशित परिणाम बोकेको युद्ध हुन सक्छ, जसले पुरै मध्यपूर्वलाई रणभूमिमा परिणत गर्नेछ। त्यसैले आजको प्रश्न यही हो कि युद्ध अपरिहार्य भइसकेको छ वा यो केवल शक्ति प्रदर्शन र मनोवैज्ञानिक दबावको खेल मात्र हो? इतिहासले देखाएको छ, ठूला युद्धहरू धेरैजसो साना गल्तीबाट सुरु हुन्छन्। अहिलेको अवस्था पनि त्यही नाजुक मोडमा उभिएको छ।